नमस्कार साथीहरू, आज चाहिँ अत्यन्तै राम्रो रोजगारी अवसरको बारेमा भन्न गइरहेको छु तपाईहरुलाई। तपाईहरु खास महिला मित्रहरूलाई, फिमेलको लागि जापानबाट आकर्षक स्यालेरी सहित डिमान्ड भइआएको छ। स्यालेरी छ 1,77,500 हुनेछ। मेन पावरको नाम चाहिँ नाप इन्टरनेसनल प्राइभेट लिमिटेड अथवा नाप मेन पावरमा यस माग भइआएको छ। जापानी कम्पनी चाहिँ किनकेओ रहेको छ, जुन मेटलको पार्टहरू म्यानुफ्याक्चर गर्ने कर्पोरेट छ। जम्मा चाहिएको जम्मा चाहिँ 3 जना मात्रै छ। थोरै यो चाहिँ दुःख भन्नुपर्छ। अब त्यत्रो जनामा अब 3 जनाको मात्रै माग भएर आएको रहेछ। अब यसको पुरा डिटेल चाहिँ के छ हेर्नु पर्दाखेरि मिनिमम क्वालिफिकेसन अब नर्मल योग्यता भनेको एसएलसी पासमा त त्यो त सबै ठिकै छ, एसएलसी पास। अब वर्किङ एक्सपिरियन्स भनेको अब फ्याक्ट्रीमा काम, मेटल फ्याक्ट्री बनाएको छ, फ्याक्ट्रीमा काम गरेको एक्सपिरियन्स हुनुपर्ने रहेछ। भिसा टिकट कम्पनीले नै दिने, खाना बस्न पनि कम्पनीले, सर्भिस चार्ज मात्र 10,000 भनेको छ, नेपाली 10,000। अब यो चाहिँ अब जापान जानको लागि नेपाली 10,000 दिएर मेन पावरले पठाउँदैन, त्यो चाहिँ अब असम्भवै कुरै होला। अब जति हुन्छ मेन पावरमा कन्ट्याक्ट गरेर कति हुन्छ अब त्यहीँ गएर सल्लाह गरेर अब तपाईँले इन्टरभ्यूमा सबै त्यो पास भयो भने भिसा आउने स्थिति भयो भने कति दिन्छ मेन पावरसँग सल्लाह गरेर दिँदा हुन्छ। अब इन्टरभ्यू पास भएर कम्पनीमा जाने भयो भने अब इन्सुरेन्स पनि कम्पनीले गर्ने, कन्ट्र्याक्ट पिरियड त 2 वर्ष, अब वर्ष सकेपछि भिसा पनि सक्न मिल्छ होला। अरू फेसिलिटी के छ त, अरू सेवा चाहिँ के छ भन्दा कम्पनीमा लिभ 30 दिन, वर्षमा 30 दिन, रिटर्न टिकट प्रत्येक 2 वर्षमा एकचोटि भनेपछि वर्षमा दुई महिनाको छुट्टी मिल्ने रहेछ। दैनिक काम गर्ने समय चाहिँ 8 घन्टा, हप्तामा 6 दिनका मात्रै काम गर्नुपर्ने। अब क्वालिफिकेसन अब भन्दाखेरि सम्बन्धित काममा अब फ्याक्ट्री वर्कर रहेछ, वर्करमा के को लागि हो कम्पनीमा अथवा मेन पावरमा राम्रो बुझेर त्यसको लागि तयारी गर्नु पर्ला। अब फ्याक्ट्री, मेटल फ्याक्ट्रीमा। अरू यहीँ हेर्न तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई यदि कसैलाई, तपाईँहरूमध्ये कसैलाई अब धेरैलाई मन लागिहाल्छ जान जापान जस्तो ठाउँमा। अब कम्पनीमै माग भइहाल्यो, मेन पावरमा 3 जनाको माग भएर आएको रहेछ, पहिले नै बुक भइसक्यो र पनि कसैले इच्छुक जानुहुन्छ भने किङकेओ precision metal part manufacture corporate रहेछ, सहर जापान। पुनः विज्ञापन अरे, फेरि विज्ञापन, पहिलेको विज्ञापनमा त कोही पनि पास भएर इन्टरभ्यू पास नभएर फेरि विज्ञापन गरे जस्तो रहेछ गरेको। पूर्व स्वीकृति मिति भने 2077 फागुन 2 गते स्वीकृति भएको छ नेपाल सरकारबाट। चालानी नम्बर 33, लट नम्बर 23, 61 37 रहेछ। कामदारको पद टेक्निकल इन्टरट्रेनिङ अथवा मेसिन अपरेटर। माग सङ्ख्या पुरुष छैन, महिला 3 जना। सम्बन्धित काममा दक्ष भनेको अब काम न्यूनतम योग्यता भनेको सम्बन्धित अब मेसिन अपरेटर हो, कुन कम्पनीको मेसिन अपरेटर ए के हो त्यो त अब जानेलाई थाहा होला। फ्याक्ट्रीमा वर्क गरेको चाहिँ अनुभव, वर्क भएको होइन, मेसिन चलाएको अनुभव भएको मान्छेलाई चाहिँ राम्रो हुने रहेछ। अब मासिक तलब चाहिँ अब जापानी 16,000 1,61,952 छ जापानी चाहिँ, नेपाली चाहिँ 1,77,500 हुने रहेछ। त्यो अब त्यति हो। ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार आत्मा दिनमा काम गर्ने 8 घन्टा र हप्तामा त 5 दिन मात्रै काम गर्नुपर्छ, 2 दिन छुट्टी रहेछ है। कति यो हेर्नु त कति राम्रो छ। वार्षिक बिदा अवधि कम्पनी अनुसार वर्षमा दुई महिनाको बिदा हुनसक्छ। अब खाना बस्ने सुविधा छ। करार अवधि 3 वर्षको, 3 वर्षसम्मको भिसा हुने रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय चाहिँ काठमाडौँ, मेन पावरको कार्यालयमा काठमाडौँ फागुन 23 गते मार्च 7 तारिक 2021मा हुने रहेछ। स्क्रिनसट यहाँ स्क्रिनमा नै हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सबै जुम गरी गरी देखाएको छु यहाँ। अब के अब जान चाहनेहरूको चाहिँ आवश्यक न्यूनतम योग्यता र काम गरेको अनुभव कति छ भन्दाखेरि यहाँ नेपाली नागरिक हुनुपर्ने, प्रशिक्षार्थीको उमेर 18 वर्ष पुरा भई 26 वर्ष ननाघेको हुनुपर्ने, जाने व्यक्ति नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतका निकायहरूबाट 3 वर्ष पूर्व दर्ता भई सञ्चालन भइरहेको औद्योगिक प्रतिष्ठान, उद्योग व्यवसाय, कल कारखाना, कृषि, सहकारी सामुदायिक संस्था, होटल, पर्यटन व्यवसाय अर्थात् सेवा तथा वस्तु उत्पादन व्यवसाय जस्ता क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ भन्ने पुरै अब पुरा भन्यो खुलस्त भन्यो भने त अब नेपाल सरकारबाट मान्यता प्राप्त कुनै पनि संस्था, फ्याक्ट्री अब जेमा भए पनि कम्तीमा पनि 2 वर्ष चाहिँ काम गरेको अनुभव हुनुपर्ने रहेछ। जान इच्छुकलाई पहिलो शर्त त्यो भयो। निर्माण सम्बन्धी कामको नियमित निर्माण सम्बन्धी कामको उद्योग उद्यम तथा सम्बन्धित विषयमा संस्थामा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्ने। जाने व्यक्तिले जापानमा विद्यार्थी कामदारको रूपमा जान खोजेको विद्यार्थी कामदारको जान खोजेको विषयमा नै नेपालको उद्योग प्रतिष्ठान तथा वा निकायबाट काम गरिसकेको अनुभव, जापानी भाषा तथा संस्कृतिका सम्बन्धमा तालिम लिएको हुनुपर्नेछ। जापानी भाषा आउँदो गर्नुभएको जाने व्यक्तिले अब नेपाल सरकारबाट चाहिँ यो मान्छेले चाहिँ मेरो फल्ना फल्ना कम्पनीमा काम गरेर यसको अनुभव लिएको छ भने नेपाल सरकारबाट सर्टिफिकेट दिनुपर्ने। अब कहिले निवेदन दरखास्त दिनुपर्ने, कागजात के के चाहिँ भयो त? नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, राहदानी प्रमाणपत्रको प्रतिलिपि, प्रशिक्षार्थी नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतका निकायबाट 3 वर्ष पूर्व दर्ता भई सञ्चालन भइरहेको औद्योगिक प्रतिष्ठान, उद्योग व्यवसायमा, कल कारखानामा, कृषि सहकारी सामुदायिक संस्थाबाट, होटल पर्यटन व्यवसाय अर्थात् सेवा तथा वस्तु उत्पादनको व्यवसायमा जस्ता क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको अनुभव सम्बन्धी प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। कामदार जापानमा प्रशिक्षार्थी कामदारको रूपमा जान खोजेको विषय नै नेपालको उद्योग प्रतिष्ठान, संस्था तथा निकायमा काम गरेको हुनुपर्नेछ। जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिम दिई उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि, अभिमुखीकरण तालिम दिएको सकल प्रमाणपत्र, नेपालमा आफू कार्यरत रहेको सम्बन्धित उद्योग प्रतिष्ठान र निकाय वा संस्थाको सिफारिस र नेपाल फर्किआएपछि सम्बन्धित उद्योगमा नै काम गर्ने भनी आफू कार्यरत संस्था वा निकायमा समक्ष गरेको प्रतिबद्धता सम्बन्धी कामदारको प्रतिलिपि। बहुत झन्झट झन्झट काम रहेछ। अब त्यही भएर फेरि पुनः विज्ञापन गरेको छ, मान्छे नपाएर होला नि। अब यस्तो सबै क्राइटेरिया पुरा गरेको मान्छे भेट्नलाई गाह्रो छ। दरखास्त बुझ्न पर्ने स्थान र अन्तिम समय। स्थान यस प्रालीको कार्यालय अथवा यस अथवा प्राली भन्नाले नाप इन्टरनेसनल मेन पावरको कार्यालय। यो सूचना प्रकाशित भएको भनेपछि 7 दिनभित्र।
प्रति शिक्षार्थीको विद्यार्थीले सेवा शुल्क, यातायात बिमा तथा सम्बद्ध खर्च सबै कुल खर्च जम्मा 30,000 मात्र, जम्मा 30,000 मात्रै भनेको छ भन त। पास भयो भने यिनीहरू त 3 लाख रुपियाँसम्म लिन्छन् नि लिनु त। अब कसरी छनौट गरिन्छ भने त छनौट गर्ने तरिका चाहिँ तरिका मिति र स्थानमा अन्तर्वार्ता प्रालीको कार्यालयमा 2077 साल 11 फागुन 23 गते मध्याह्न 12 बजे जुमबाट हुनेछ। वैदेशिक रोजगार ऐन 2064 को दफा 8 बमोजिम महिला, दलित, आदिवासी, जनजाति, उत्पीडित तथा पिछडिएको सेवा तथा क्षेत्र तथा वैदेशिक प्रकोप पीडित व्यक्तिलाई नेपाल सरकारले तोके बमोजिमको संस्थाबाट आरक्षण प्रदान गरिएको छ। अब 3 जना महिलाहरू छन्, के आरक्षण गर्नु र अब? अब वैदेशिक रोजगार गराउने जानकारी के विभागबाट, नेपाल सरकारको वैदेशिक रोजगार विभागले गराएको जानकारी चाहिँ आफ्नो भाषा आफ्नो नाममा भिसा प्राप्त भई जाने निश्चित भएपछि मात्र कम्पनीमा गई रकम बुझाउनुहोस्। आफूले बुझाएको रकमको भरपाई अनिवार्य रूपमा लिनुहोस्। आफू काम गर्ने मुलुकमा रहेको नेपाली कूटनीतिज्ञ आफू काम गर्ने जाने मुलुकको रहेको नेपाली कूटनीतिज्ञ, राजदूतावास, निगोको सम्पर्क ठेगाना र फोन नम्बरमा साथमा लानुहोस्। यस विज्ञापन सूचनामा उल्लेखित भएको भन्दा बढी रकम कसैलाई नदिनुहोस्। विदेश जानुअघि अभिमुखीकरण तालिम अनिवार्य लिनुहोस्। अनिवार्य रूपमा बिमा गराउनुहोस्। विदेश जानुअघि आफू जाने मुलुक, काम दिने कम्पनी, पाउने सेवा सुविधा र अन्य शर्तबारे राम्ररी पढेर मात्र सम्झौतामा हस्ताक्षर गर्नुहोस्। सोको एक प्रति आफूसँग राख्नुहोस्। श्रम स्वीकृति बिना वैदेशिक रोजगारीमा नजानुहोस्। वैदेशिक रोजगारीमा जाँदा नेपालका एयरपोर्ट प्रयोग गर्नुहोस्। वैदेशिक रोजगारीमा कुनै दलालको भनाइमा विश्वास नगर्नुहोस्। इजाजत प्राप्त रोजगार प्रणालीमा आफै गई आवश्यक कुरा बुझ्नुहोस्, अन्यथा ठगी सम्भावना हुन्छ। यस विज्ञापन सम्बन्धमा थप केही बुझ्नु परे वैदेशिक रोजगार विभागमा ताहाचलमा सम्पर्क गर्नुहोस्। काम गर्न जाने कम्पनी छाडी वा भागी अन्यत्र नजानुहोस्। काम गर्न गएको मुलुकमा कानुनी पालना गर्नुहोस्। करार अवधि सकिएपछि स्वदेश फर्कनुहोस्। नोट: जापानिज भाषा जानेकोलाई प्राथमिकता दिइनेछ। अब यो चाहिँ अब जापान जानलाई चाहिँ पुरै जापानिज भाषा नै जान्नुपर्ने हुन्छ। ल त साथीहरू सबैले अब मैले भनिसकेँ। अब कोही अब यस्तो योग्यता हुनुहुन्छ भने नेपाल सरकारबाट मान्यता प्राप्त कम्पनीमा 3 वर्ष, कम्तीमा 3 वर्ष पहिले मान्यता प्राप्त भएको त्यो कम्पनीमा 2 वर्ष काम गरेको अनुभव भएको कोही हुनुहुन्छ भने यो नाप इन्टरनेसनल मेन पावरमा चाहिँ सामाखुसीमा यो फोन नम्बरमा कन्ट्याक्ट गरेर सोध्नुहोला। फोन नम्बर योमा चाहिँ कन्ट्याक्ट।